अहिले कि भिडियोमा देखाउन गइराखेको छु। आज मैले एउटा प्र्याङ्क भिडियो गर्नेवाला छु। मैले मेरो भाइलाई तपाईहरु देख्न सक्नुहुन्छ, मेरो चाहिँ पैसा हराएको छ भनेर भन्ने छु र मैले चाहिँ उसलाई चोरीको आरोप लगाउने छु। उसको रियाक्सन चाहिँ कस्तो आउँदो रहेछ त तपाईहरुले यो भिडियो हेर्न नबिर्सनु होला र मन पर्छ भने एक लाइक गरेर जानुहोला। ल अब मेरो भाइलाई म बोलाउँछु अनि ऊ आउनेछ। त्यसपछि चाहिँ हेर्नुहोस् हाम्रो कमाल, यो भिडियो कस्तो बन्छ त। यो चाहिँ मेरो फर्स्ट प्र्याङ्क हो। उसको चाहिँ फोन आइसकेको छ, मैले चाहिँ अब फोन उठाउने छु है त। हेलो,
हजुर,
कहाँ छस् बाबु त?
म बाहिर छु।
म बाहिर छु।
बाहिर छस्? यहाँ आउने होइनस् त?
आउने अहिले।
कोही बेला?
अब आउँछु। किन र?
हेर त किन र भन्छ फेरि, यहाँ एउटा काम छ क्या।
ल ल, म आएँ।
ल आउँदैछ हैन, म चाहिँ यतिन बस्छु, मेरो पर्स पनि यतिन रहेको छ। अनि ल भाइ पनि आइसकेको छ। मैले चाहिँ अब हैन,
के भयो? के भयो?
आज ठुलो एउटा काण्ड भयो नि यार।
के काण्ड?
मेरो यो पर्सबाट चाहिँ 500 हराएको छ क्या।
फेरि मलाई किन सुनाउनु भएको तपाईँले?
अब हुन त भाइ होस् यार, अब भित्रबाट हुन त भाइ होस् मलाई
त्यो भाइ होस् भन्दैमा के अनि जो जे पनि आरोप लगाएर हुन्छ? मैले के तपाईँको पर्स छुनै छोएको छैन, तपाईँले मलाई अनि आरोप लगाएर हुन्छ?
हो, हुन त तैँले त्यो सही कुरा गरिस् यार भाइ, तर यहाँबाट चाहिँ मैले सामान ल्याउने भने चाहिँ यहाँ 500 रुपियाँ राखेको थिएँ, यहाँबाट 500 रुपियाँ गायब भएको छ क्या
कहिलेको कुरा हो
अघि न भर्खरबाट।
यो? कतिखेरसम्म थियो यसमा पैसा?
यसमा चाहिँ पैसा चाहिँ थिए अघि न भर्खर म अब 500 रुपियाँ राखेको थिएँ, तेरो भाउजूले दिएको पैसा हो यो, यसो सागसब्जी ल्याउला भनेर राखेको थिएँ, तर यहाँ पैसा छैन क्या अहिले। यी त आफै चेक गर्न,
अब मैले के चेक गरौँ त तपाईँको पैसा कति थियो के थियो मलाई के थाहा नि? अब तपाईँले कहाँ राख्नुहुन्छ पैसा अनि मलाई भनेर हुन्छ?
यी यसमा डलर मात्रै छ नि, डलर मात्रै।
अनि यहाँ अरू कोही आएको छैन, मान्छेहरू कोही पाहुनाहरू आएको छैन?
अब कहाँबाट पाउन आउनु यहाँ हाम्रो घरमा?
फेरि तपाईँले फेरि मलाई सोचिरहनु भएको यसले लग्यो भनेर है।
मलाई चाहिँ त्यस्तै लागेको छ,
ठिक छ, भाइ मुटु खाइ भन्थे, यही रहेछ। अब सानो सानो कुरामा आरोप लगाइदिइहाल्ने।
त्यस्तै
ठिकै छ, म दिउँला कति छ अब 500 अब लग्न त लग्यो होइन।
त्यो नलग्या मान्छेले कहीँ दिन खोज्छ पैसा।
अनि किनभने यहाँ आएर सुनाउनु पर्यो त, यसको मतलब यही त होला नि।
अलि यहाँ बस, यहाँ बसेर कुरा गर् त। भनेपछि यस्तो भाइ मुटु खाइ भनेर भनिस्, कुन तरिकाले भनिस् त तैँले?
अनि तपाईँले यो पर्स अहिले पैसा हरायो भनेर यो अगाडि पर्स फिजाउनु कुन तरिकाले भन्नुभयो मलाई? म के तपाईँको पर्स पैसा चोर्न आयो यहाँ?
हुन त चोर्न त आएनस् बाबु त, तर तै आया दिन पैसा हरिनु यो पनि यो अलग कहानी हो नि त।
अनि तपाईँको पैसा मैले कसरी चोरेँ?
तै अरू दिन नहरिने, त आया दिन चाहिँ पैसा हरिने किन हो त यस्तो?
सधैँ हराएको छ, म आयो कति दिन भयो यहाँ?
त आया त अहिले 7 दिन त भयो यहाँ हुन त
7 दिनमा म तपाईँको कति सय रुपियाँ हरायो?
500 हरायो।
अनि फेरि 7 दिन म आउँदा अब आज लास्ट डे हो, म भोलि गइहाल्छु घर फेरि। भनेपछि आज लास्ट दिनमा अनि त्यहाँबाट फेरि कसरी हराउँछ? अब चोर्ने भए त अघि पछि नि म चोर्दा, म धेरै घुमिरहेको छु, म ठाउँ ठाउँमा गएर। अनि
तर यहाँ न दाइन केटाकेटी छन् न अरू कोही मान्छे आउँछन् यहाँ। अनि
त्यस्ता नि फोकटे आरोप नलगाउनु दाइ होइन। तपाईँको पैसा मैले खानु थाहा छैन। अब त्यो सानो हो भनेर यसरी हेप्न नखोज्नु। कुनै दिन हामी पनि यो 500को मालिक होइजाउँला, धेरै हामीलाई नहेप्नु होइन।
500 को मालिक भन्न खोजेन मेरो भाइ, मैले तँलाई हेप्या पनि होइन, तर
अनि त्यो हेप्नु अगाडि पर्स फाल्नु अनि यो पैसा के भन्छ नै मेरो 500 कहाँ गयो भनेर तपाईँले कहिले भाउजूलाई सोध्नु भएको छ?
यहाँ छैन भाइ, यो रित्तो
भाउजूले के सब्जी ल्याउँछु भनेर भन्नुभएको थियो एकचोटि, अनि के उहाँले ल्याउन सक्नुहुन्छ कि सब्जी?
कहाँ भाउजूले मलाई नसोधेर कहाँ बाहिर जान्थ्यो र ऊ त
त्यो भाउजू बाहिर नजान्छ भने घरमा सब्जी तपाईँ बाहिर गएपछि उतै गए गए हुनुहुन्छ, तपाईँ आउनु थाहा पाउनुहुन्न। अनि भाउजूलाई आपत परेर त्यो सामान ल्याउनु परेन, सब्जी उहाँले ल्याउन सक्नुहुन्छ नि।
हो। हुन त अब
एकबार भाउजूलाई फोन गरेर सोध्नु। अब यो
एकछिनमा फोन गरेर सोध्छु,
कुरा यत्तिकै स्टेज राख्नु है, धेरै लामो चाहनु नगर्नु।
त्यो चाहिए बेला फोनै नउठाउने फेरि। हेलो, तिमीले यहाँ पैसा लग्यौ र यहाँ मैले 500 रुपियाँ राखेको थिएँ सब्जी ल्याउने भनेर, तिमीले के 500 रुपियाँ लग्यौ पर्सबाट?
ए हो र भन्नु है अब,
अनि यहाँ छैन त।
ए हो र भन्नु अब।
हो
ल ल ल,
ल ल ल ल हुन्छ फेरि, अब नलग्या त यहाँ कहाँ गयो त, म त्यही खोज्दैछु यहाँ। ल ल,
भाउजूले लाउनु भएन अरे।
भाउजूले कहाँ लग्दैछ त? अचम्मै यार, आजसम्म नहरा पैसा कसरी हराउँछ क्या यो घरमा यार?
त्यसो भए तपाईँ अब बाहिर गएर गए बेला जेबमा हालेर खसाल्नु गयो कि बाहिर लग्ने भने सताए दाइ है। यस्ता सानो सानो कुरामा मलाई आरोप लगाउने काम नगर्नु। अहिले त मैले कसैको पैसा खाएको पनि छैन।
500 भने सानो कुरो होइन क्या भाइ, 500 भने त मेरो लागि 5 लाख सरी हो।
म बुझ्छु त्यो सानो कुरो होइन 500 भन्ने होइन, तर तपाईँले अब कहीँ सामान ल्याउन जान्छु भने बेला उतिखेर लगाए भए कहिले जेबमा हाल्ने बेला अन्त बाहिर खसियो कि, अनि यस्ता सानो सानो कुरामा मलाई भनिराख्नु भयो तपाईँले। तपाईँको पर्स कहाँ राख्नुहुन्छ के राख्नुहुन्छ मलाई के थाहा हुन्छ यार? तपाईँको घरको पर्सनली अब सामानहरू कहाँ हुन्छ के हुन्छ मलाई कसरी थाहा हुन्छ?
ल ठिक छ, त्यसो भए म नरिसा न नरिसा, बस बस
ठिकै छ, अब आज घरमा आएको छु, भयो मलाई बस्नु छैन यो घरमा। जब आएपछि चोरीको आरोप लाग्छ भने किन बस्नु म? बस्दैन म,
बस न भाइ, बस किन जानु छ?
बस्दैन भयो, पुग्यो मलाई।
हेलो गाइज नमस्ते।
हेलो गाइस, नमस्ते। तपाईहरुको बीचमा म फाइनली मेरो नाम लक्ष्मण रसाइली। सो जो अहिले अगाडि तपाईहरुले हेरिसक्नु भएको छ भिडियो, त्यो चाहिँ हाम्रो जस्ट प्र्याङ्क मात्र रहेको थियो है। जस्तो अब हामीले एउटा अब अरू केही पनि कन्टेन्ट बनाउन सकेको थिएन होइन। जस्तो अब एउटा पैसा हराएको बारेमा, हल्का आरोप लगाएको बारेमा यो चाहिँ हामीले प्र्याङ्कको कन्टेन्ट बनाएको थियौँ। त्यही भएर हामीले चाहिँ जस्ट प्र्याङ्क मात्र, हजुरहरूले अन्यथा नसोचिदिनु होला है। यो चाहिँ अब
यो भिडियो तपाईहरुलाई कस्तो लाग्छ? यदि राम्रो लाग्यो भने तपाईहरुले एक लाइक चाहिँ गर्न नबिर्सनु होला। यस्तै गरी साथ सपोर्ट गर्दै गर्नुहोला है त।
500 रुपियाँ चाहिँ यहाँ छ गाइस है।
धन्यवाद।